बहुमत आए पनि काम गर्न दिन्न नि त। 48 सालमा त्यत्रो 30 वर्षको चाहिने पञ्चायती ताडना पछाडि काङ्ग्रेसका गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा बहुमत आएको थियो।
हजुर।
तर 2-3 वर्षपछि राजा वीरेन्द्रको संसदमा के अरे नीति तथा कार्यक्रम पेश गरेको धन्यवाद स्वाभाविक हिसाबले दिनुपर्ने 36 उठेर वीरेन्द्रलाई धन्यवादसम्म दिएनन्। गिरिजा प्रसाद कोइराला मध्यावधि चुनावमा जान बाध्य भए।
हजुर।
त्यस पछाडि एमाले ठुलो दल भयो, मनमोहन अधिकारी ठुलो दलका प्रधानमन्त्री भए, उनलाई पनि काम गर्न दिएन र उनी मध्यावधिमा जाने भए।
हजुर।
मध्यावधि हुने भइसकेको थियो, त्यो बेला एमालेलाई बहुमत ग्यारेन्टी थियो। सहानुभूति स्वरूप पनि मनमोहन अधिकारीलाई मदन भण्डारीको ब्लड पनि बगिसकेको थियो, बहुमत आउँथ्यो। त्यति बेला पनि चाहिँ नि संसदलाई, मरेको संसदलाई अदालतको बाटोबाट बिउजाएर ल्याएर रहस्यमय शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइयो।
हजुर।
अहिलेसम्म 4 पटक भइसके।
हजुर।
त्यति बेला चुनाव भएको भए मनमोहन अधिकारीलाई ग्यारेन्टी बहुमत जान्थ्यो।
हजुर।
फेरि चाहिँ नि 51बाट 56मा जुन चुनाव भयो त्यो चुनाव पनि त एमाले जित्थ्यो नि त, तर 54 सालमा एमाले फुटाइयो, बहुमत आउन त्यहाँ पनि दिएन। अब यता जुन 64 सालमा चुनाव भयो, माओवादीको लुट फिल्म त्यति बेला खुब चलेको थियो। के अरे पछि एटिएम भयो, माओवादी एटिएम र लुट जुधे, पार्टी फुट्यो। माओवादीको फिल्मै लुट र एटिएम जुत्दा दुइटै फ्लप भए। बरु काङ्ग्रेस एमालेको भूत फिल्म फेरि चल्दै आयो, पुरानो इतिहासको चक्र घुम्दै आयो।
हजुर। हजुर।
र 64मा 120 सिट डाइरेक्ट माओवादीले ल्याएको, 100 समानुपातिक ल्याएको। अब दोस्रो 70को चुनावमा चाहिँ माओवादी नफुटेको भए त्यहाँ बहुमत आउँथ्यो ग्यारेन्टी, तर त्यो बहुमत आउला भने त्यो पार्टी फुटाइयो। ठ्याक्क ब्याउन लागेको भैँसी काट्ने चलन छ यहाँ। उम्री के अरे फलेका चाहिँ जोर घोका च्यापेका मकैहरू बतासले उडाइदिन्छ। एउटा रहस्यमय शक्ति यहाँ छ, कसैलाई पनि बहुमत आउन दिँदैन। अहिले पनि बहुमत कसैको आउँदैन।